नमो रत्नत्रयाय। आज पनि म राजेन्द्र मान बज्राचार्य वज्रयान महासंघको प्रस्तुतिको रूपमा तपाईहरूलाई वज्रयान सन्देश र वज्रयान भलाकुसारी लिएर आइपुगिसकेको छु। हिजोको श्रृङ्खलासम्म, पहिलो श्रृङ्खलादेखि दशौं श्रृङ्खलासम्म व्याख्या विश्लेषण गरिएको र कुराकानी गरिएको विषयलाई लिएर हिजो सार संक्षेपमा प्रस्तुत गरेको थिएँ। 11औं श्रृङ्खलामा 11औं श्रृङ्खलासम्मको सम्पूर्ण ज्ञानलाई मैले बुद्ध ज्ञान भनेर तपाईहरूलाई दिएको थिएँ। जुन कुरा मैले सिकेँ, मैले थाहा पाएँ, त्यो कुरा तपाईहरूलाई दिने हो। आजबाट म पुनः अर्को विषयवस्तुमा प्रवेश गर्न गइरहेको छु। धर्म। बुद्ध हुनुको निमित्त, बुद्धको बाटो पहिल्याउनुको निमित्त हामीलाई धर्म चाहिन्छ र धर्मका विविध स्वरूपहरू, विविध उपायहरू हुने गर्दछन्। त्यसमध्ये हामी धर्मलाई प्राप्त गर्ने हो भने सर्वप्रथम हामीले चतुआर्य सत्यलाई बुझ्नु पर्दछ। त्यसकारण आजको यो 12औं श्रृङ्खलामा चत्तुआर्यसत्य विषयलाई तपाईँहरू समक्ष वज्रयान सन्देश र वज्रयान भलाकुसारीको स्वरूपमा म व्याख्या विश्लेषण गर्न आइपुगेको छु। संसारमा सुख नचाहिने को होला, दुःख चाहिने को छ होला? दुःखबाट हामी टाढा भाग्न खोज्छौँ र सुखबाट हामी नजिक नजिक हुन खोज्छौँ। सुखलाई हाम्रो जीवनमा होस् भनेर हामीले पाउन खोज्छौँ। यही सुखको खोजीमा हामी बढी गयो भने पनि हामीले दुःख पाउँछौँ। तर हामी दुःख झेल्दै गयौँ भने त्यो दुःख झेल्दै गएको समयमा हामी अलिकति सुविधा सम्पन्न भइदियो भने हामी सुखी हुन्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। जब जब हामी यो सुख र दुःखको चाहिँ कुरा गर्छौँ, हामीले सुख र दुःखको कुरा गर्दा बेलामा हामीले यो स्ट्रगलिङ अर्थात् झेल्दै, समस्याहरू झेल्दै झेल्दै अगाडि बढ्छौँ। जन्मने बेलामा, जन्मन साथ हामीले जुन वातावरणमा आउँछ त्यो बेला हामी रोएर जन्मिन्छौँ। किन भन्दाखेरि आमाको गर्भभित्र बस्दाखेरि जुन न्यानोपन, जुन चाहिँ हामीले कुनै पनि मेहनत बिना हामीले पोषण तत्त्वहरू, खाद्य तत्त्वहरू पाउने, हामी त्यो सबै सुख शैल जन्मिन साथ हामी यो वातावरण दुःखको पृथ्वीमा हामी चाहिँ जन्म लिन पुग्छौँ, विश्वमा जन्म लिन पुग्छौँ। त्यो कारणले भित्रको न्यानोपन र बाहिरको जुन समस्याले हामीलाई रुवाउने गर्दछ, हामी रोएर जन्मिने गर्छौँ। किन भन्दाखेरि त्यहाँ चाहिँ हामीमा कसैले धक्का दिएको महसुस चाहिँ हुन्छ जब हामी जन्मिन्छौँ। यो नै पहिलो दुःखको अनुभव र अनुभूति हुने गर्दछ। र जब हामी चाहिँ दुःखको अनुभूतिलाई लिनको निमित्त हामी जान्छौँ, तपाईँहरूलाई थाहा नै छ, शाक्य मुनि सिद्धार्थ बुद्ध हुनुभन्दा अगाडि राजकुमार सिद्धार्थ गौतम जब दरबारभित्र थिए, आमाको गर्भ जस्तै दिन भन्नुपर्छ। किन भन्दाखेरि त्यहाँ एकदम सुख शैल सुविधाले सम्पन्न गरेर राखेको थियो, दरबार नछोडोस् भनेर। दुःख भनेको अलिकति पनि थाहा थिएन। तर जब घर अर्थात् दरबारबाट बाहिर घुम्नको निमित्त आउनुभयो, त्यो बेलामा यो संस्कारको निमित्त लग्दै गरेको मुर्दा, आफ्नो दिनचर्यामा लौरो टेकेर हिँडिरहेको बुढो मान्छे अनि बिरामी भएर ऐया र आत्था कराइरहेको महिला, त्यसै गरेर हाहा र हु गरेर आनन्द मनले हिँडिरहेको सन्यासी। बुद्धले सोच्यो, बुद्ध हुनुभन्दा पहिले राजकुमार सिद्धार्थले सोच्नुभयो, म पनि मान्छे हो, तिनीहरू पनि मान्छे हुन्, तर एकजना मान्छे कुनै पनि हलचल नगरेको अवस्थामा अरूले बोकेर लगिराखेको छ, त्यो के भएको, के कारणले त्यस्तो हलचल गर्न सकेन? वृद्ध मान्छे कुप्रो परेर लौरोको सहारा किन लिनु पर्यो? उसलाई त वृद्ध भन्ने पनि थाहा थिएन, मुर्दा भन्ने पनि थाहा थिएन, अनि बिरामी भनेको त छनै थाहा थिएन, किनभने त्यस्तो आभासै हुन दिएको थिएन दरबारमा।
बिरामी हुँदाखेरि के पीडा हुन्छ, के असह्य हुन्छ भन्ने त आभास पनि पाएको थिएन। अनि त्यो तीनवटा घटनाको परिवेशमा फेरि अर्को घटना, सन्यासीले एकदम आनन्द खुल्ला मनले आइरहेको। सन्यासी बन्नलाई भनेपछि न उसलाई खानाको पिर, न बासको पिर, न कुनै पहिरन वस्त्रको चाहिँ पिर, कुनै पिर नभएपछि, कुनै इच्छा नभएपछि त्यो व्यक्ति खुसी हुने त स्वाभाविक हो। तर यो कुरा राजकुमार सिद्धार्थलाई थाहा थिएन। किन भन्दाखेरि दरबार या सुखा शैलमा कुनै पनि यस्तो चाहिँ भोग्नै परेको थिएन। त्यस कारणले राजकुमार सिद्धार्थले सत्यको खोजीमा गयो। सत्यको खोजीमा भनेको किन वृद्ध हुनुपर्छ, किन मर्नुपर्छ, किन चाहिँ बुढो हुनुपर्छ, के यो चाहिँ किन रोगी हुनुपर्छ, किन खुसी हुन सक्दैन भन्ने खोजीमा जानुभयो। अब यो भनेको नि हामीलाई दुःखले केले निम्ताउँछ भन्दाखेरि हाम्रो इच्छा शक्ति, हामीले अपार इच्छाहरू गर्न थाल्यो भने हामीलाई दुःखले पछि पछि लखेट्दै ल्याउँछ। फेरि सुखको राम्रो अनुभूति गर्नको निमित्त दुःखको ज्ञान पनि हुनुपर्छ, दुःखको अनुभव गर्नको निमित्त सुख पनि हुनुपर्छ। यो कुरा पनि निर्विवाद छ। त्यस कारणले जब जब हामीले हाम्रो जीवनमा सुख र दुःखको चाहिँ कुरा गर्ने गर्छौँ, सुख कसरी प्राप्त हुन्छ, दुःख कसरी प्राप्त हुन्छ, त्यो ज्ञान हामीलाई छैन। हामीले गुरु मार्फत अनेक ज्ञान गुणका कुराहरू सिक्ने गर्छौँ, तर त्यो के को लागि भन्दाखेरि हाम्रो केही परिपूर्तिको निमित्त, हामीलाई केही चाहनाहरू पुरा होस् भन्नको निमित्त। अनि ज्ञान गुणका कुराहरू सिकिसकेपछि मलाई यो चाहियो ऊ चाहियो भनेर हामीले इच्छाहरू जागृत हुने गर्छ हाम्रो मनमा। त्यो इच्छाहरू जागृत भए अनुसार हामीले परिपूर्ति गर्न सकेन भने हामी दुःख पाउँछौँ। इच्छा जति चाहिँ पुरा गरे पनि पुग्दैन। यसमा म तपाईँहरूलाई एउटा बेलायतको यो 1814 तिरको घटना जस्तो लाग्छ, मैले एक्ज्याक्ट समय त बिर्सेँ। त्यो बेला दुईजना लोक यो चाहिँ व्यक्ति लोग्ने स्वास्नी दम्पति एकदम आफ्नो चाहिँ दुःख पाएर बसिरहेको थियो डेरामा। उनीहरूले त्यो कपाल दम्पतिले खाई नखाई गरेर पैसा सञ्चित गर्न थाल्छन्। के को लागि भन्दाखेरि एउटा सानो टुक्रा घर जोड्न सकौँ भनेर। त्यो बेला उनीहरूले सोध्छ, एउटा त्यो घर किन्नको निमित्त उनीहरूलाई आवश्यकता थियो 1000 पाउन्ड। वेल फर्निस गरेर घर चाहिँ एउटा व्यवस्थित गर्न 1000 पाउन्डको आवश्यकता थियो। उनीहरूले खाई नखाई गरेर 1000 पाउन्ड चाहिँ बचत गरेर जब घर लिनको निमित्त जान्छ, त्यो बेला घर त 1500 पाउन्ड पुगिसकेको। फेरि खाइ नखाई बचाउँछ, 1500 पाउन्ड पुर्याउँछ, फेरि चाहिँ किन्न जान्छ 2000 पाउन्ड। भनेपछि के भयो भनेदेखि समय बित्दै गयो, उनीहरूको उमेर ढल्किँदै गयो, घरको चाहना उनीहरूमा रहँदै गयो, तर समयसँग हिँड्न नसकेपछि, त्यो इच्छालाई पुरा गर्न नसकेपछि उनीहरूले घर पनि पाएन। एकातिर जीवनमा त्यो चाहिँ 1500बाट 2000 पुगुन्जेलमा खाना पनि राम्रो खाना पाएन। उनीहरूलाई एउटा मानसिक तनाव एउटै मात्र थियो, घर एउटा पाए हुन्छ भनेर। जब 1500 पाउन्ड बोकेर घर किन्न गयो, त्यो बेला 2000 पुगिसकेपछि अनि बुढो व्यक्ति, त्यो बेलासम्म बुढेसकाल लागिसकेको थियो, त्यो बुढेसकाल लागेको बुढो व्यक्तिले, घर किन्न गएको व्यक्तिले चारवटा लरीमा, चारवटा ठुलो ट्रकमा आफ्नो डेरामा अटाउने चाहिँ र आफूलाई चाहिने सुख शैलका सम्पूर्ण सामान किनेर ल्याए। 1500 पाउन्ड। घर किन्न गएको व्यक्ति बुढो लोग्नेले चारवटा ट्रकमा चाहिँ त्यो सामान ल्याएको देखेपछि अनि त्यो उसको श्रीमती बुढीले अचम्म मान्यो, के गरेको मेरो श्रीमानले, मेरो लोग्नेले के गरेको भनेर अचम्म मान्यो। अनि जब त्यहाँ पुग्यो र लोग्नेले सबै यी बेली वृत्तान्त कुरा गरे, घर त अहिले 2000 पाउन्ड पुगिसकेछ। त्यसकारण आजसम्म हामीले जुन सुख शैलको अनुभूति गर्न नपाएको त्यो घरको इच्छाले गरेर हो। त्यसकारण अब हामी मर्ने बेला भइसक्यो। अब त हामी चाहिँ घरभन्दा पनि हामीलाई चाहिँ सुख शैलले जीवन बिताउनु छ। त्यसैले घर पाउने इच्छालाई मैले त्यागेर यो हाम्रो डेरामा जे जति हामीले सजाउने, हामीले खाना लाउन चाहिँ बस्नको निमित्त सुविधा सम्पन्न गरेर ऐश आरामले बस्नको निमित्त यो सम्पूर्ण सामान किनेर ल्याएँ भनेर भन्यो। त्यसपछि दम्पति उनीहरूको जीवनकालसम्म आनन्दित भएर बसे, सुख शैलमा बसे। यहाँ एउटै घरको चाहनाले उनीहरू युवा अवस्थाबाट बुढेसकालसम्म पुग्दाखेरि पनि घरलाई पुरा गर्न नसकेको यो महत्त्वपूर्ण रूपमा हामीले बुझ्नुपर्छ। के भन्दाखेरि चाहनाले नै हामीलाई दुखित गर्छ। चाहे चाहिँ कुनै वस्तु खान इच्छा गरेको चाहना होस्, चाहे कुनै चाहिँ त्यो चाहिँ लाउने चाहिँ चाहना होस्, चाहे राम्रो भनेको आफूलाई चाहियो भनेर चाहना होस्, चाहे चाहिँ त्यो कुनै चाहिँ पनि कुरा किन नहोस्, यो हाम्रो इच्छा चाहनाले हामीलाई दुखित गर्छ। हुन त यदि ती दम्पतिले घरको चाहना नगरेको भए सुख सहेलको इच्छा त हुने नै थिएन। सुख सहेलको इच्छा त्यही घरको चाहनाले चाहिँ उनीहरूलाई दियो। त्यस कारणले हामीले आफ्नो इच्छा भनेको यो असीमित इच्छा, नसकिने इच्छा भनेको त्यो दुःख पाउने एउटा जड सूत्र बनिन्छ। त्यस कारणले हामीले यी कुराहरू यो दुःखबाट हामी मुक्त हुने हो भने हामीले चत्तुआर्यसत्यलाई बुझ्नै पर्छ, जुन कुरा आजको मेन चाहिँ मुख्य विषयवस्तु हो, वज्रयान सन्देश र वज्रयान यो पलाकुसारीमा। अब यो गर्नको निमित्त हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले आर्य अष्टाङ्गिक मार्गका कुराहरू, सम्यक दृष्टि, सम्यक कर्मान्त, सम्यक चाहिँ यो सम्बन्धी आर्य अष्टाङ्गिक कुराका 8वटा बाटोहरूलाई हामीले बुझ्न सक्यौँ र चिन्तन मनन गर्न सक्यौँ भने हामी षट्पारमिता 10 पारमितामा पनि स्वतः पर्नेछौँ। हामी षट्पारमिता 10 पारमितामा चाहिँ परेपछि यो चाहिँ शीलका कुराहरू हामीले स्वतः पालना गरेको हुनेछ। सम्यक दृष्टि, जस्तो कि मैले अरूलाई पिट्यो भने दुख्छ, मैले दुराचार गर्नु हुँदैन, मैले प्राणी हिंसा गर्नु हुँदैन भनेर दृष्टि राख्न साथ के भयो त, एउटा शील, पञ्चशीलमा शील पालन त स्वतः हुने भयो नि। त्यस कारणले आर्य अष्टाङ्गिक मार्गको कारणले हामीले शील र चाहिँ यो षट्पारमितामा पर्न जान्छौँ र त्यो अवस्थाले हामीलाई चाहिँ के सृजना गर्छ भन्दाखेरि दुःख नपाउनुको निमित्त बुद्धको ज्ञान, बुद्धको ज्ञानमा पनि महत्त्वपूर्ण रूपमा शील, समाधि र प्रज्ञा ज्ञान हामीले प्राप्त गर्न सक्छौँ। शील, समाधि र प्रज्ञा ज्ञानलाई प्राप्त गर्नु भनेको नै सर्वज्ञताको निमित्त हामी अगाडि बढ्नु हो र सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्दै अगाडि बढ्ने हो। जब हामी सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्दै अगाडि बढ्छौँ तब हामी मृत्युसँग साक्षात्कार हुन्छ, जन्मेपछि हामी मर्नुपर्छ भनेर हामीमा एउटा स्वस्थ भावना र स्वस्थ विचार आउँछ। तब हामीले असीमित इच्छाहरू गर्नै छोड्छन्। मलाई यो चाहियो, ऊ चाहियो, यसै गर्नु पर्यो भनेर भन्दै भन्दैन। मेरो जीवन निर्वाह भएपछि मलाई पुग्यो, मैले अरूलाई मद्दत गर्न पाएपछि पुग्यो भनेर भनेपछि त्यहाँ दुःख भनेर चाहिँ भन्ने कुरा नै हट्यो। यो भनेको नै चत्तुआर्यसत्य हो। दुःख छ, दुःखको कारण छ, दुःखको कारण पत्ता लगाउन सक्यो भने त्यो कारणै हुन नदिँदाखेरि हामी दुखी हुनु पर्दैन। जसरी कि त्यो दम्पतिको दुःख भनेको घर पाउने इच्छा दुःख हो। घर पाउनु इच्छाको चाहिँ दुःख उनीहरूलाई थाहा थिएन। जब घर किन्नको निमित्त उनीहरूले बारम्बार गयो, 1000बाट 500बाट 1000, 1000बाट 1500 पुग्यो, तब उनीहरूले थाहा पाए कि यो चाहिँ भन्दा त हामी डेरामै सुखी सम्पन्न हुनु पर्यो भनेर त्यो दुःखको कारण त्यहाँ चाहिँ थाहा पायो। अनि दुःखको कारण थाहा पाएपछि 4 ट्रक चाहिँ सामान, सुख पाउने सामानहरू किनेर ल्यायो। त्यो दुःख घर पाउने दुःखको कारणै चाहिँ त्यहाँ चाहिँ निमित्तान्त गरेपछि त्यसपछि नमरुन्जेल उनीहरू सुख शैलमा बस्न सक्यो। यही हो चत्तुआर्यसत्य। यो सामान्य उदाहरण दिएर मैले तपाईहरुलाई चत्तुआर्यसत्य धर्मको ज्ञान दिएँ। आजलाई यति नै। यो ज्ञानलाई तपाईले लाइक गरिदिनुहोस्, मनपर्छ भने सेयर गरिदिनुहोस्, अरूको निमित्त पनि यो उपयोगी हुन सक्छ। र मसँग जोडिरहनको निमित्त युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको यो वज्रयान सन्देश वज्रयान भलाकुसारीबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।